हातमुख जोड्नकै लागि रुकुम पश्चिमका एकल महिला ज्याला मजदुरी गर्न बाध्य भएका छन्। घरमा श्रीमान नहुँदा बालबच्चाको लालन पालन र पढाइ खर्चका लागि एकल महिलाहरू ज्यान जोखिममा नै पारेर भए पनि ज्याला मजदुरी गर्दै आएका छन्। एकातिर समाजमा हुने एकल महिलालाई हेलाको दृष्टिले हेर्ने गरिन्छ भने अर्कोतिर थोरै पारिश्रमिकका लागि पनि कडा परिश्रम गर्नुपर्ने बाध्यता रहेको छ। केन्द्रदेखि स्थानीय तहसम्म जनपक्षीय भनिएको कम्युनिस्टको सरकार हुँदा पनि एकल महिलाका दिन फेरिन सकेका छैनन्। रुकुम पश्चिममा रहेको रेडियो नयाँ नेपालबाट हिरा परियारको एक रिपोर्ट।
खै त भइगयो भने दिन नकाटिनु हुने, दिन काट्ने भइगयो त। अनि मग्न कता जाने, अनि काम गर्यो, छोरीलाई पढायो। यो महिलाले गर्ने त कामै होइन, दुःखले गर्नु पर्यो त। के गर्ने, लैजा भने पनि हिँड्थ्यो, यो फलामले हाल घाइते सबै बोकेपछि 20,000 दिने भने यहाँ सकिँदैन नि। बेली सरिया बोकिने यहाँ लिल्लम परेको छ हार हुन्छ त। आज फेरि यहीले खाने, यहीले बेसाउने, यहीले बच्चा पढाउने।
पुस्माको चिसो, त्यसमा पनि नजिकैबाट ठुली भेरीले हानिरहेको मुटु कमाउने सिरेटो। यस्तो चिसोमा पनि बडेमानको भारीले थिचेर तप तप चुहिरहेका पसिना पुज्दै रुकुम पश्चिम आठबिस्कुटका एकल महिला कला सार्कीले पोखेको पीडा हो यो। कला सार्की जस्ता दर्जन महिलाहरू यहाँ भारी बोकेर ज्यान पाल्ने अनि छोराछोरीलाई अक्षर चिनाउने खर्च जुटाउने गर्छन्। न साथमा श्रीमान, न प्रशस्त खेतीबारी, न जागिर, न व्यापार। त्यसपछि छाक टार्ने एक मात्रै विकल्प बन्यो आफूभन्दा ठूला ठूला सामान बोक्ने काम। काम गर्न सजिलो त कहाँ छ र, तर पनि गर्नुपर्ने बाध्यता छ। काम गर्ने क्रममा चोटपटक लाग्दा थलिनसम्म पुग्छन् उनीहरू। उस्तै पीडा भएका अर्का एकल महिला बालकुमारी पुन।
अरूलाई तिनीहरू दुई तिलो कानमा हाल्छन् क्या, अगाडि पछाडि होइन। अगाडि पछाडि हाल्दाखेरि एउटीले छोडिदिएले, एउटाले छोडिदिँदाखेरि फेरि अर्कीले पनि छोडिदिएले, छोडिदिने होला त्यो तरका घालामाथि लागेन त्यो। अब हामी माथि बोकाउँथ्यौँ, बोकाउने होला, अनि यिनी बोक्ने मान्छेले छोडिदिएले, हामी बोकाउने हो यहाँ। अनि बोक्नेले छोडिदिएले, अनि त्यो मेरो खुट्टा माथि लाग्यो क्या, त्यही माथि पर्यो। अब यो खुट्टा चोट लाग्यो त फेरि आज दिन अब म घर गएँ यहाँ, अब मेरो पुरै झार लगाइदिन्छन्। भोलिदेखि फेरि लाग्दैन झ्यारो, फेरि आफू आउनुपर्छ, आज त लगाइदिन्छन्।
पुष्ट शरीर अनि बलिया पाखुरा भएका पुरुषहरू कमाईका लागि विदेशमा छन्, तब मात्रै एकल महिलाहरूले यही मजदुरीको भए पनि काम पाएका छन्। उमेरले 50 काटेका जस्ता देखिने यी एकल महिलाहरू ज्यानको बाजी थापेर ठूलठूला बिजुलीका पोलसम्म ओसार्छन्। थाहा छैन कुन बिजुलीको पोलमा जीवनको अन्तिम सास टुङ्गिन्छ। श्रीमानको मृत्युपछि मजदुरी गरेरै जीवन गुजारिरहेका अर्का एकल महिला धनसरा विक।
ए जिम्मेदार छैन, केही छैन, त्यो ए पल्टार गर्ने भुटन चामल सामल लिने। अब ठुलो भए त के हुँदो, सानो सानो अलिअलि कापी कलम यताउता गर्ने, त्यही उता खाने पनि अहिले त पढाउने। अब ठुलो क्लासमा गएर त के सकिने होला र, अनि अझ गर्ने अहिले त कापी कलम गर्ने। त्यसै गाडी आएपछि कहिले 400-500, गाडी आयो भने 400-500 हुन्छ, कहिले 100-200, कहिले 100 रुपियाँ, कहिले 50। गाडी आउँदै आउनु भने त्यसै बस्ने भयो। त्यही काम हाम्रो त्यही। बारी बगाइदिनु अहिले त लिएर खायो, चामल नबगाइदिनु भइरहेको छ।
वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक जस्ता विभिन्न हिसाबले पछि पारिएकाहरूका पक्षमा आवाज उठाउँदै वर्गविहीन समाजको कल्पना गर्ने कम्युनिस्टहरूकै सरकार छ यति बेला, त्यो पनि बहुमतको। एकात्मक राज्य व्यवस्था दोषी हो कि भनेर राज्यको पुनर्संरचना समेत भइसक्यो। यस्ता अवसरबाट मात्रै होइन, मायाबाट समेत पछि पारिएका एकल महिलाहरूको उत्थानका लागि राज्यसँग केही नीति तथा कार्यक्रम छन् त? यस नगरपालिकाका उपमेयर तथा महिला अधिकार कर्मी गीता नेपाली।
जीवन गुजारा गर्नको लागि उहाँहरूले अब गर्नै पर्यो काम त होइन। एकल महिलाहरूको लागि भनेर हाम्रो छुट्टै बजेटको व्यवस्थापन छैन होइन। शिरमाथि ठुलो भार आइसकेपछि उहाँहरूले गर्नै पर्ने बाध्यात्मक स्थितिमा उहाँहरूले काम गरिराख्नु भएको छ। त्यो भइसकेपछि अब अलिकति हामीले रोजगारीमा के अरे यो सिपमूलक तालिमहरूमा यताउता छनौट गर्दाखेरि अलिकति एकल महिलाहरूलाई पनि प्राथमिकता दिने भनेर चाहिँ त्यो कार्यक्रममा गराएका हुन्छौँ होइन। कतिपय एकल महिलाहरू समेटी पनि राख्नु भएको छ सिलाइ कटाइमा, अनि त्यसपछि तालिमहरूमा, त्यसपछि यो कृषिको तालिमहरूमा यिनीमा समिति राख्नु भएको छ।
ठ्याक्कै एकल महिलाहरूकै निम्ति भनेर त्यस्तो खालको बजेट माथिबाट त्यो बजेट सिलिङमा पनि आउँदैन, नगरपालिकाबाट पनि हामीले छुट्टै एकल महिलाहरूको लागि केही गरौँ भनेर त्यो कार्यक्रम छैन। तर मेरो सोच के छ भने आगामी वर्षमा त्यस्तो खालको एकल महिलाहरूको लागि केही कार्यक्रम गर्ने भन्ने सोच छ।
बढ्दो आधुनिकता छ, यो भरियाको काम कहिलेसम्म पाइएला? पाखुरामा बल सकिएपछि के खाइएला? अनि आफू मरेपछि भावी सन्ततिका लागि पनि त केही चाहिएला। एकातिर पोइ खाएको भन्दै समाजबाट गरिने हेला होचो, अर्कोतिर साँझ बिहान छाक टार्ने पिरलो। यस्ता चौतर्फी पीडाको शिकार भएका एकल महिलाहरूले थोरै भए पनि खुसीको सास फेर्ने दिन कहिले आउला? प्रदेश न्युजका लागि रेडियो नयाँ नेपाल 98.2 मेगाहर्ज रुकुम पश्चिमबाट हिरा परियार।